ल हेर्नुहोस्, यस्तो लटरामै स्याउ छ यहाँ। तपाईँहरूलाई पनि स्याउ चाहियो भने अर्डर गर्नु होला यो अर्ग्यानिक स्याउ खानको लागि। जुकाले मारो है गाइजहरू, जुकाले मारो, जुका है यो चाहिँ।
गाइस भन, यो मलाई डर लाग्यो कस्तो खेर।
यहाँ चाहिँ यो कुन ऐसलो अरे, यो बनाइसलो रातो हुँदो रहेछ है।
हालत खराब भएछ है गाइसहरू। टिमुर चाहिँ यस्तो हुन्छ साथीहरू, को कोलाई चाहिन्छ होइन अर्डर गर्न सक्नुहुन्छ।
हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ सबैजना? आज हाम्रो जर्ने पूर्णिमाको बिदा हो नि त, त्यही भएर अब म घर गइनँ। अनि आज के गर्ने त, त्यत्तिकै अफिसमा बस्नुभन्दा बरु भनेर अनि म चाहिँ हिँडेको। अब उता के अरे के भन्छ टिमुर टिप्न हिँडेको। अनि यहाँ चाहिँ मैले क्वाटी पनि बनाएँ होरी, अब लिएर हिँडेको भरेर खाजा भनेर। अहिले चाहिँ मैले खाना मात्रै खाएर हिँडेको है गाइजहरू। अनि यहाँ चाहिँ वालिङ खोलामा म आइसकेँ। अघि चाहिँ मलाई हतार हतार थियो र यस्तो छ वालिङ खोला। अनि अब चाहिँ म हिँडेको। अब म चाहिँ के अरे उहाँ पर खोला खोला है गाइजहरू। अब भने म चाहिँ जीवनी सिस्टरको घर जाने, अनि जीवनी सिस्टरको घरमा पुगेर सिस्टरलाई लिएर फेरि माथितिर गएर शोभा सिस्टरसँग भेट भएर अनि हामी तिनजना भएर चाहिँ यता उँभो थाम के भन्छ हाङथुङ डाँडातिर चाहिँ टिमुर टिप्न जाने भनेर सल्लाह गरेर हिँडेको। अब कता जाइन्छ है त साथीहरू। हेलो सिस्टर, कता जानुभयो? आउँदै हुनुहुन्छ अरे। कस्तो मजाले फुलेको रहेछ है फुलहरू त। खाना खानुभयो? ए सन्चै हुनुहुन्छ?
सानोभन्दा पनि 2-3 घन्टा भइसक्यो। डक्टर ढक्लिएर जान्छ
अब चाहिँ हामी हिँडेको यहाँ जीवनी सिस्टरको घरबाट। साथीहरू कस्तो राम्रो भएछ के अरे यो पैस कि के भन्छ नि, हो र? तर कटहरको त जान्छ होला। हिजो बेलुका त हो त, झन् त्यत्रो मिटिङ बसेको अरे। सिस्टरसँग पनि भेट भयो है गाइजहरू। यहाँ कतिखेरदेखिको इन्तजार गरेर बसिराख्नु भएको रहेछ, पुरै छाता ओढेर। आफूले त छाता पनि ल्याएन, अहिले भरे पानी पऱ्यो भने के गर्ने हो। यता अर्को गाइड चाहिँ अगाडि अगाडि हामीलाई गाइड गर्दै लिएर हिँड्दै हुनुहुन्छ। तपाईँले चाहिँ आज के को टिका लाउनु भएको सिस्टर?
आज जनै पूर्णिमा।
बमले लगाइदिनु भएको? ए तपाईँले अनि भाइहरूलाई बाँधिदिनु भएन रक्षाबन्धन?
बाँधिन है भाइहरू उता भर्खर आइसक्यो।
अनि बाँधिदिनु पर्थ्यो नि त। ए साथीहरू, यहाँ चाहिँ यो निगुरे भन्ने चिज यस्तो सिस्नो घारीमा खोज्नुपर्छ। साथीहरू, हामी चाहिँ पानी नखान पाएर प्याक प्याक भइसक्यो। यहाँ चाहिँ कहीँ पानी पाइँदो रहेछ यो ठाउँमा त, कस्तो ठाउँ रहेछ। उफ, तिर्खा लागेर बोली नै बन्दी भइसक्यो है। यहाँ एउटा घर चाहिँ रहेछ माथितिर, पानी पाइन्छ पाइँदैन। यहाँ कताबाट हो बाटो? यताबाट होला नि। साह्रो गाह्रो भयो हामीलाई। यहाँ चाहिँ घर रहेछ एउटा, मान्छे छन् कि छैनन् पानीमा आएर खाने।
अब कसरी त अनि म अप्ठ्यारो थिएँ, म छान्नु कि थाप्नु पानी?
यो खोलौँ त। हामीले चाहिँ यो पानी एकदम फोहोर रहेछ, त्यही भएर यसरी छानेर खाएको कहिले आइन्छ होला है त्यसरी।
ठुलो आउँदैछ त पानी पनि।
अब एक बोतल लिएर जानु पर्दा हुन्छ नि। यति जानु अरे।
यस्तै हो। तपाईँ चाहिँ बरु यो झोला चाहिँ यतै राखेर जानुभएको हुन्थ्यो नि। ए माथिल्लोमा पनि छ क्या? अब बाटो छैन नि, अलि रिक्क भएको।
यस्तो यो घाँसै घाँसै हुनुपर्छ कि कहाँबाट जानुभयो तपाईँ? आम्मामामा गाइजहरू यहाँ हेर्नु त, यो घाँस देखेर मलाई यति धेरै लोभ लागेको छ नि, के गर्नु। म यहाँ चाहिँ बसेर दुईवटा भैँसी चाहिँ म मजाले पाल्ने रहेछ यसलाई हो। म त लो साह्रो यहाँ घाँस रहेछ, यतै उतै त्यो घाँस त अनि मरत हुँदो रहेछ नि त यहाँ त। अनि आमामामा वाउ, हामी चाहिँ के टिप्न हिँडेको अरे शोभा सिस्टर?
फेरि
यति चाहिँ टिमुर हामीले टिपिसक्यौँ। वाउ, कस्तो राम्रो ठाउँ नि।
पनि भेट्यो हुने है।
चिम्फिङ भन्दै हुनुहुन्थ्यो त बोजूले, के अरे कति 100 रुपियाँको यति एक मुठी छ अरे। कस्तो दामी रहेछ यहाँ चाहिँ।
राखेको
फेरि दुईटा बाटो आयो यहाँबाट।
यो उँभो लाग्ने चाहिँ हाङथुङ जाने
चुप काले चुप। कसको कुकुर?
कुखुरा आएको थियो
तपाईँहरूको चाहिँ कहाँनिर हो?
यो मासतिरको घर होइन?
त्यहाँ दुईटा घर छन् होइन?
दुईटा छ, पाली छ।
ए त्यो तपाईँहरूकै हो दुइटै? त्यहाँ दुईटा मात्रै घर छ, अरू छैन?
त्यो दुईटा हाम्रै हो।
होइन अनि यता
यता माथि छ एउटा, अनि यहाँ
त्यो हस्पिटलबाट देखिन्छ नि त्यो घर कसको?
उहाँ पर चुडिया मरिको के रोपेर आएको? यो माथि गाईलाई खोले पुरा।
गाइजहरू यो सिस्टरभन्दा सिधा माथिको चाहिँ हाङथुङको डाँडो हो। यो डाँडो चाहिँ अब आज हामी जान पाइनौँ, अब अरू कुनै दिन जानेछौँ।
हजुर
कहाँ लगे?
यो घरकोले यो घरमा मान्छे छ कि छैन त? छन् भाइ। उयो स्याउ खाने बेला भएन।
जाउँ। वा ल हामी चाहिँ फाइनल्ली स्याउ भएको ठाउँमा आइपुग्यौँ है गाइजहरू। यहाँ हेर्नु तपाईँहरू कतिजनाले स्याउ कस्तो हुन्छ भनेर। स्याउको बोट चाहिँ यस्तो हुन्छ साथीहरू। वाउ, यसरी पो फल्दो रहेछ। अब के गर्नु, टिप्नुलाई मान्छे हुनुहुन्न रहेछ, नभए त हामी टिपेर किनी खान्थ्यौँ।
पर हेर्नु कौसै।
वाउ, यो चाहिँ हाम्रो अर्ग्यानिक यो सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 3, के भन्छन् मूल खर्कभन्दा माथि यो हाङथुङ अघि मैले देखाएँ नि त्यो डाँडाभन्दा तल ठ्याक्कै यस्तो स्याउ। ए ल हेर्नुहोस्, यस्तो लटरामै स्याउ छ यहाँ। तपाईँहरूलाई पनि स्याउ चाहियो भने अर्डर गर्नुहोला यो अर्ग्यानिक स्याउ खानको लागि। आइए यो बाटो फेरि कता पुग्ने हो? तल रोडैबाट जानुपर्ने थिएछ, यहाँ त बाटो छैन होला। आमामामा, यो बाटो मान्छे नै नहिँड्ने रहेछ नि। आमामा जुका, यो जुका त मार्ने रहेछ है। जाउँ जाउँ जाउँ, जुक्कै जुका लागिसक्यो यहाँ।
सानो पनि रहेछ, बच्चा बच्ची पनि रहेछन्।
बच्चै बच्चै कुदेको कुदै छ, तर म त परै गएर टिप्छु। कुदौँ कुदौँ कुदौँ, जुकाले मारो है गाइजहरू, जुकाले मारो, कुदौँ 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 कुदौँ। यो थोरै जुका लागेको छैन, तपाईँ त अगाडि हिँड्दाखेरि त्यति लाग्दो रहेछ कि।
तपाईँले बिचाउनुहुन्छ हामीलाई लाग्छ।
अँ जुकाले मारो है, कुदौँ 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 कुदौँ, सब खुट्टाभरि मेरो त झन् तपाईँहरूको यसो हल्लाइदिनु हुँदो रहेछ, मेरो मारो टाँसिहाल्छ। ल यहाँ चाहिँ अलिक फाँडेको जस्तो रहेछ नि। आमामा जुका यति लागेको छ कि खुट्टाभरि। ऊ त डाँडामा गएर टिप्ने। यहाँ त कोपी बारी पो रहेछ त। जुकाले मारो है गाइजहरू, म तपाईँहरूलाई जुका देखाइदिन्छु कति जुका लाग्यो भन्ने कुरा त अब पो थाहा हुन्छ त। यहाँ झरेछ क्या हो, कुद्दै थियो त। मेरो त अघि 5-6वटा, अहिले त झरेछ क्या। हुन्छ। वा के हो फुल, यसको उखालेर लानु पर्थ्यो नि।
कस्तो राम्रो हेर्नु त।
कहाँ ल्याउनु भएको? दामी रहेछ। यहाँ हेर्नु न कोपी बारी, यहाँ हेर्नु गाइजहरू, यहाँ चाहिँ तपाईँहरूलाई यो बन्दाकोपी चाहिन्छ भने सम्पर्क गर्नु होला। यहाँ चाहिँ यो पुरै कोपी खेती हो नि त। यहाँ अब अर्को हुँदैन, यहाँ यही मकै हुन्छ, आलु कोपी यति मात्रै हुन्छ यहाँ। यो मकै चाहिँ फागुनमा छरेको मकै, ए बल्ल बल्ल यत्रो, ए बल्ल यो के भन्छ यसलाई, के लागेको, जुका लाग्दैछ है, यो सुत्ला चेपेको भन्छ होइन। ए मै नि त मकै यो त, ए बल्ल बल्ल सुत्ला चेप्दैछ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यो हाम्रो यो सङ्खुवासभा जिल्ला चाहिँ हिमाली जिल्ला हो नि त। अनि यो फेरि हिमाली जिल्लामा पनि तल तल त बेसीहरू हुन्छ, तर यो चाहिँ धेरै लेक हो। यहाँ चाहिँ जाडोको बेला हिउँ पनि पर्छ यो माथितिर। अनि यहाँ चाहिँ मकैहरू भर्खर बिचरा यस्तो हुँदै रहेछ, सुत्ला चेप्दै रहेछ। अब कहिले फल्नु यो। अनि यहाँ कोपी आलु मकै मात्रै फल्छ नि यहाँ। अब हामी कता जाने गाइजहरू, खोइ कहाँ छ, कहाँ लट्टेर छ भने होइन, अनि जाउँ न। त्यहाँ छ छन चाहिँ रोइन्छ कि क्या हो नि, त्यो हो कि होइन छ। ऊ यहाँ पर चाहिँ कसको घर छ? सङ्गीताको चाहिँ कहाँनिर हो त? त्यहाँ नि साँच्चै थियो छ क्या हो नि, कि भएको थियो त? मान्छे त छैन नि यहाँ। मान्छे छैन हौ सिस्टर। होइन त के हो टिमुरै हो? शोभा सिस्टर खोल्नु न, फास्ट फास्ट। गाइजहरू हामी चाहिँ यहाँ टिमुर चोर्न जाँदैछौँ है। यो कसको हो पनि देख्यो भने मार्छन्, जसको सुकै होस्। वाउ यत्रो यत्रो जुत्ता कसलाई यहाँ लुक भित्तामा गर्नुहोस्। वाउ कति धेरै। यो फोनमा त आउँदो रहेछ, टिमुर देखिँदो रहेछ, तर यहाँ यो फोनमा नदेखे नि काउसो छ है गाइजहरू। हेर्नु टिमुर, वाउ यस्तो पो हो त टिमुर त, ठुलो ठुलै लैजाउँ।
यहाँ चाहिँ यो कुन ऐसलो अरे, यो बनाइसलो रातो हुँदो रहेछ है। बाटो त गाइजहरू हामी चाहिँ यहाँ टिमुर चोरेर यो घारी घारीको बाटो हिँड्दैछौँ है। उफ, oh my God। हजुर, अब रोडमा झर्नु न। आमामा, यस्तो घारीको बाटो हामी यहाँ छिरेर आएको। रोडमा आइपुगेछ त, रोडमा आइपुग्यो फाइनली। हामीले टिमुर भाँचेर अझ अलिक पर जाउँ। अब हामी कता झर्छौँ अहिले? ए, झोलामा यसरी बोकेको छ।
त्यही बसौँ।
अब त परबाट ल्याएको।
अब त जोसुकैले जेसुकै भने पनि।
हामी उयो घरबाट चाहिँ हेर्नु, हामी उयो घरबाट जङ्गलै जङ्गल गएको। उयो घरबाट।
कति बज्यो?
अहिले ओए 2:30 भएछ। हेर्नु जुका ल्याएर। आमा, यी जुका,
जुका चाहिँ हेरौँ फर्स्ट जुका हेरौँ।
यी जुका है यो चाहिँ।
गाइस भन्दा यो मलाई डर लागेर कस्तो भइरहेछ।
टाप टापमा पो त हुँदो रहेछ त। अघि मैले
अघि खाएर गइसकेको छ। खै क्लास के लाने हो?
यस्तो बनाएछ, के गर्नु अब हामी पुरै बसेर निङ्ग्रो टिप्ने, ए निङ्ग्रो भनेको छु।
खै त छैन त।
वा, म त गलेँ है गाइजहरू टिमुर टिप्दा टिप्दा। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। आज हामीले के के सम्पर्क गर्न लागिसक्यौँ? एप्पल, माथि कोपी। अँ हो, अब चाहिँ मान्छे आयो कि
क्यामेरा लाउनुपर्छ
टिकेन्द्र भनेको नाम चाहिँ सुने हो मैले। मेरो कपाल चाहिँ हालत खराब भएछ है गाइजहरू। यस्तै हो, अब हामी यहाँ जङ्गलमा अब पाखा बस्ने मान्छे है। यहाँ देख्नु होला पाखो माथि भिरमा। हामी चाहिँ ठ्याक्कै हाङथुङ डाँडाको मुनि छौँ है। हाङथुङ डाँडाको। अनि नेट छ त तपाईँको होइन?
न।
टिमुर चाहिँ यस्तो हुन्छ साथीहरू, को कसलाई चाहिन्छ होइन अर्डर गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ टिमुरको अचार पनि तपाईँहरूलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। छोप खालको चाहिन्छ कि के भन्छ, कुन खालको अरे त्यो गोबा दिदीको छोप बिनाको चाहिन्छ कि क्रन्ची खालको चाहिन्छ कि के हो त्यो भनेर थाहा झऱ्यो खाएको पाकेपछि मजाको हुँदो रहेछ। एक्लै भए चाहिँ को आउँथ्यो हौ यहाँ? गाइजहरू, यहाँ अघि हामीले चाहिँ यो चोरेर यहाँ हतार हतार भाँचेर आएका थियौँ, अनि यही केलाउँदैछौँ है। चोरेर त के भन्नु, यत्रो मान्छेमा यसो बनाउँछु हो। तर यहाँ त उयो घिमिरे आउँछ नि त हौ, होइन? सुनिँदैन होला। ओ यहाँ तल देखिरहेको त सुनिन्छ होला है। सुन्नु पनि 3 बजे त आउँदैन नि त। 3 बजे भयो। हेर्नु त भयो।
थोरै चाख्यो भने त बासो बासो
परेर गएर
निम्लो के भन्छ फुटेको जस्तो।
अब चाहिँ अगाडि अब पानी खान पाए हुन्थ्यो अगाडि।
अब पानी तल घरमा छ,
अब तलै गएर केलाम ल टिमुर।
तलै भन्नाले
शोभा सिस्टर जाने ठाउँमा सिमी र आलु कस्तो भयो है, चाख्दै चाख्नु। भात खाइसकेर नि पकाएको। शोभा सिस्टरलाई फोन गरेको त भातै खाएको छैन भन्नु, अनि ए भ्याउने रहेछु भनेर।
यो दुइटा पनि म आज भात छिट्टै पकाएँ। त्यो जीवन सिस्टर त उँधो गएको भन्नुभयो। अनि फेरि त्यसो भए त झाडु फाल्छु भनेर एकछिन त्यो तुलसाको मोठौलीको झाडु फालेँ। अनि फेरि मेरो लगभग 10वटा जति गमलामा माटो
मेरो नै आउँछन् होला भन्दै होली नै त्यो माछाहरूको अघि चाहिँ हामीलाई।
कस्तो टिक्रिक्क परिरहेको
त्यही त आइनामा भन्नु थियो।
भनिदिनु बरु। हाम्रो घर त उ त्यो डाँडा मुनि त
त्यही डाँडा मुनि
सिधै त्यहाँबाट
त्यो खेत हो,
होइन खोइ थाहा भएन
त्यो हरियो बारी होला।
बारी।
त्यहाँदेखि खेत हुँदैन होला नि, त्यहाँ देख्नु म खेतै छैन होला नि। वा हेर्नु न उहाँ ग्राउन्ड कस्तो दामी देखिरहेछ नि।
खेत त हाम्रोदेखि
हेलो गाइजहरू, ल हामी चाहिँ यहाँ पट्टी खाँदैछौँ। अब आज के अरे के कुर्ने जनै कुर्ने, आज कोकी कुर्ने पनि भन्छ। कस्तो छ त? मिठो छ त्यता? यहाँ हाल्नु त अलिकति अलिकति मैले हालेको थिएँ। के पर्यो यहाँ तपाईँलाई? अलिकति थाहा भएन? अलिकति हाल्नु। ठिक छ, मिठो भएको छ है।
यो रेडबुल कोकहरू यस्तो खाने बानी पनि नर्का पो रहेछ त। अहिले कति धेरै सम्झिरहेको छु भने मैले फ्रुटी भए नि हुन्थ्यो, रेडबुल भए नि हुन्थ्यो, कोक ड्रिङ्क भए नि हुन्थ्यो जस्तो भयो।
हो त तपाईँलाई जङ्क फुड थुक्पा चाउमिन त जङ्क उयो के अरे कस्तो नसक्छ हुँदो रहेछ।
घरमा कहिले कस्तो खतरा हुन्छ यस्तो
खानु न अलिकति अलिकति, ए अलिकति थोरै त छ। अब यो के बोक्नु भनेर नि मैले काट्छु ल। अर्को भयो।
हाम्रो अब जानुपर्ने चाहिँ ओदाम जस्तो छ क्या, एकजनाले यता एकजनाले यता, एकजनाले
कस्तो देखिरहेको
जङ्गलमा देखिन्छ नि।
कपाल त पुरै के भएछ मेरो त। ए एकछिन
मैले खै म कहाँ बिर्सेँ बिर्सेँ कहाँ अल्छी झ्याउ लाग्यो मलाई।
तर मैले त बनाएको छुइनँ। वा यस्तो राम्रो ठाउँ छ साथीहरू यहाँ चाहिँ। तर म यहाँ तपाईँहरूलाई देखाउँदा देखाउँदा एकैचोटि म तल रोडमा।
अहिले म गएर यहाँ चिप्लेर यसले उहाँ चिप्लेर यस्तो हुन्छ कि।
Wow, so beautiful,
Beautiful beautiful.
so elegant, just looking like a wow. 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 यहाँ हामी फोटो खिच्दैछौँ, हेर्नु तपाईँहरूलाई पनि फोटो खिच्न मन लागेको छ भने यहाँ आउनु। वाउ, यति टिमुर टिपियो साथीहरू आज। यहाँ हाम्रो चाहिँ फोटोसुट हुँदैछ। ऊ परको बजार चाहिँ मुलखर्क बजार हो गाइड्सहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। खिचेको रहन्छ साथीहरू। म चाहिँ फर्केको अब। मुलखर्क बजार पनि आयो। यो मिलो जस्तो। तिमी क्या के गरेको हजुर? यहाँ खोइ आयो होला। हेलो मिसहरू, फाइनल्ली म चाहिँ मुलखर्क बजार आइपुगेँ।